छ, केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने छ। आज हाम्रो देशमा द्वन्द्व छ, आपस आपसमा मरामार छ। यो यदुकुल भएको त होइन, यदुकुल आफै मरामार गरेका थिए, त्यही नेपालीले त्यही नेपाली मारेको छ। अब यसको समाधान कसरी आउँछ त भन्नेतर्फ अब यो समाधान अहिलेको जुन किसिमको सरकार छ यो राजाले नै गर्नुपर्छ र ती उनीहरूले गर्नुपर्छ समाधान। तर मलाई कहाँसम्म लाग्छ भने यो अहिलेको जुन द्वन्द्व न त राजाबाट समाधान हुन्छ, न त यो अहिलेको सरकारले गर्न सक्छ, यो सरकारले गर्न सक्दै सक्दैन। यिनीहरूमा चिन्तनै छैन। यी त के जाति भने खाना आएका, खाना आएका। श्रीलङ्कामा पुगेको मान्छे आएर आएको छ, त्योसँग एकजना पछाडि मान्छे छैन। अब यहाँ राजनीति गर्ने मान्छेलाई चिन्तन हुन्छ। त्यसमा के भने समुद्रमा धेरै किसिम हुन्छ। जस्तै गङ्गामा गाईको सिनो पनि त्यही छ, त्यही मान्छेको सिनो पनि त्यही छ, त्यसलाई हर गङ्गा भनेर पवित्र हुन्छ र नि। त्यस्तै म भन्छु पार्टीमा सबै एउटै किसिमको मान्छे अवश्य छौँ होला, छौँ क्या र कुरा सुन्दा। त्यसो भएको हुनाले राजनीतिक पार्टी भनेको देशको हितको निमित्त लागेका हुन्छन्, जनताप्रतिहरू हुन् र तपाईँहरू सज्जन हुनुहुन्छ। त्यसो हुनाले हामी राजाको विरोधी होइन भन्दैन, सम्झिनुहोस्, हामी प्रतिबन्धको विरोधी। जुन जनताको अधिकार राजाले लिइबक्सेको छ त्यो हाम्रो भनाइ त्यो मात्रै फिर्ता गरिदिनु। राजा छँदैछ नि, राजा त राजा जस्तो पूज्यमान भएर बस्नुपर्छ। हामीलाई राजालाई सबै सधैँ सम्मान गर्छौँ, मर्यादा गर्छौँ, तर राजा जस्तो राजा भएर बस्नुपर्छ। राजा प्रशासक होइन, राजा राजा हो। प्रशासन भन्ने चिज जनताले के अरे चलाउँछन्। जनताले किन चलाउँछन् भने हामीले निर्वाचन क्षेत्र किन कायम गरेको? जब म काठमाडौँभित्र के छ म जान्दिनँ, म ओखलढुङ्गा मात्रै जान्दछु, जस्तै झापा। त्यसो हुनाले क्षेत्र मिलाएर त्यहाँको प्रतिनिधि ल्याएर त्यहाँको विकास गर्नुपर्नेहरू हुन्छन्। यसैको निमित्त राजनीति हो। तर यो भनेको चाहिँ गीताले राजनीति गर्ने मान्छे स्वर्ग जाँदैन भनेको छ, जाँदैन। त्यो गीता नै हो भने उददम गच्छन्ति तत्त्वसा मध्ये तिष्ठन्ति राजसा जगन गुरु स्थित अधो गच्छन्ति तामस भनेको छ। तत्त्वज्ञानीहरू मात्रै स्वर्ग जान्छन्, राजनीति गर्ने मान्छे स्वर्ग जाँदैनन्। त्यो यहीँ जन्मिन्छ जन्मिन्छ, फेरि मर्छ, फेरि राजनीति गर्छ, स्वर्ग जाँदैन, कहिले स्वर्ग जाँदैन। त्यो जन्मिन्छ फेरि त्यहीँ जन्मिन्छ, सोध्छ नि। अधो गच्छन्ति भने त कुनै केही नबुझ्ने, आजभन्दा भोलि गिर्छ त्यो, भोलिभन्दा उसले त के ईश्वर भन्ने चिज के हो, धर्म कर्म भन्ने चिज जान्दैन नि बिचरा। त्यहाँदेखि त्यो आज अरू निज कुलमा जन्मिन्छ अहिलेको भन्दा, त्यहाँदेखि निज कुलमा गएर त्यो पशुमा के जन्म लिन्छ र त्यो 84 हुनुपर्छ भन्ने छ। म पण्डित होइन, अब उहाँको सामनेमा मैले यो भन्नु लाज मर्नु कुरा होइन, तर वास्तविक कुरा। र अब अर्को, हामी मानिस, हामी जन्मिन्छौँ मर्छौँ। म मरेपछि जन्मिन्छु, तपाईँहरू हामी सबै जन्मिन्छौँ। तर मैले राम्रो काम गरेको छु भनेर उच्च कुलमा जन्मिन्छौँ, यो विश्वास गर्नु। मैले यो कर्म बिगारेँ भने योभन्दा निच कुलमा जन्मिन्छु। म पहिले के थिएँ, को थिएँ, म जान्दिनँ त्यो। अब यहाँ किराँती भएर जन्मेँ, अब मैले कर्म बिगारेँ योभन्दा निच कुलमा जन्मिन्छु होला, अलिक कर्म सफारे भने उस कुलमा जन्मिन्छु। र यो भनेको छ ब्रह्म चोला भन्ने ज्यादै गतिलो हुन्छ। हेर्नुहोस्, तपाईँहरू यहाँ बाहुन पनि हुनुहुन्छ होइन, त्यहाँदेखि खुस्किएपछि फेरि ब्रह्म चोला पाउँदैन त्यो मान्छेले। ठुलो तपस्या गर्नुपर्छ, उहाँ जस्तै जोगी हुनुपर्छ। र म त्यो पाइँदैन, म पाइँदैन, यो सत्य कुरा हो। म देखेँ होइन, म त्यो पढेको मात्रै, त्यो पनि राईले लेखे भए त झुट्टा हुन्थ्यो, बाहुनै लेखे हुँदैन त्यो साँच्चै कुरा हो। त्यो बाहुनै लेखे हुँदैन त्यो यस्तो हुन्छ। र अब त्रिकालदर्शी को थियो भने, त्रिकालदर्शी त भन्ने हो भने जोगीहरू हुन्छन्, ऋषिमुनिहरू हुन्छन्। अब के अरे घर जड भरत थिए, तपाईँहरू त्यो जड भरतको ऊ पनि पढ्नु भएको होला।
भारतको राजा जड भरत भन्ने भरत राजा थिए। एउटा के अरे बाघले गर्भिणी मृग खेद्दै ल्यायो, ऊ भागो, नदीमा पस्यो, बिचमा पुगेपछि गर्भ पतन भयो र त्यो गर्भ त्यो भरत राजा त्यहाँ ऊ गर्दै थिए, नुहाउँदै थिए, स्नान गर्दै थिए, त्यहाँ पुग्यो। त्यो मृगको बच्चा भरतले पाल्यो, ल्याएर पाल्यो। त्यो मृगिनी बिचरा गएर ओडामा बस्यो, ऊ पनि मऱ्यो। त्यहाँदेखि उसकै काखमा हुर्क्यो, प्यारो गर्यो, हाँ मेरो मृग काखमा लिने, मै खाने, चुम्बन गर्ने इत्यादि थियो। अब ऊ त जङ्गली जनावर हो, उसको उमेर पुगेपछि भाग्यो, हाँ मेरो मृग, हाँ मेरो मृग भन्दै जाँदामा मऱ्यो र ऊ मृग जन्म लियो। तर उसलाई थाहा थियो म भरत राजा हौँ, तर मैले मृग भएँ। त्यहाँदेखि मृगबाट मृत्यु भए फेरि जडभरत भएर जन्मियो। जडभरत केही नबुझ्ने, केही नजान्ने, जड भएर बस्यो। बस्यो, नुहाएको पनि होइन, जस्तो दिन्छन् त्यस्तै खान्छन्। उसको एउटा भाइ थियो, त्यसको भाइ के हो हुन त तपाईँहरूको अगाडि मैले यो कुरा भन्नु, तपाईँहरू कति पण्डित हुनुहुन्छ यहाँ होइन, तपाईँहरू ज्ञाता हुनुहुन्छ, तैपनि मैले बुझेँ, मैले सम्म मैले भन्नुपर्छ। र पछि रघुगण राजा आयो। रघुगण राजा आएपछि एउटा डोले के हो, त्यही जड भरत बसिराखेको, लु त्यसैले पकाउन उसले बोक्यो। बोकेपछि बिचमा हल्लियो। उसले त यहाँ कोमिला देख्यो, त्यहाँ धमेला छ, त्यहाँ फट्याङ्ग्रा छ, कुल्चिन्छ भनेर त्यसलाई बचाउन यसो गर्दा खुट्टा सर्दा हल्लियो। त्यहाँदेखि रघुगणले के भन्यो भने, यो डोली किन हल्लाउँछौ भन्दा, प्रभु हामीले होइन यो नयाँ डोली ल्याएको यसो गर्यो। ए त किन त्यो डोली हल्लाउँछस्? प्रभु हजुरलाई नपत्याएर होइन, तर यहाँ प्राणीहरू छन्, यहाँ के अरे कुल्चिन्छन्, तिनको जेन तिनलाई बचाउनु खोज्दा मात्रै के अरे यो हल्लिएको, हजुरलाई नपत्याएर भनेपछि रघुगण राजा ताम्नाबाट खोजेर राजा भरतसँग के अरे उपदेश लिएर त्यहाँदेखि भरत पनि त्यहाँदेखि पछि ब्राह्मण कुलमा जन्म लिएको छ, ब्राह्मण कुलमा जन्म लिएको छ। त्यसो हुनाले हाम्रो देशमा यो आर्य र अनार्य भन्ने चलन छ। कसैले केही बताउँछन्, कसैले केही बताउँछन्, अलिक लामो हुन्छ होला है, तपाईँहरू सिरियस मान्नुहोस् है। यहाँ आर्य र अनार्य भन्ने भनिएको छ। नारद मुनि मलाई के भनेको छ भने, के अरे अनार्यहरूले हामीलाई खोसेर हामीलाई अनार्य बनाएको भनेको भने मैले के भने भने होइन मुनिजी यस्तो बिना प्रमाणको कुरा गर्नु त पाएन, यसो प्रमाण के भने के अरे ऋग्वेद पढ त्यहाँ पाइन्छ भनिकन भने। मेरो दिमागमा चाहिँ के छ भने आर्य भन्ने सभ्य मानिस, अनार्य भने असभ्य मानिस, त्यसलाई हो। त्यसो हुनाले सभ्य भयो भने किराँती पनि आर्य हो, असभ्य भने बाहुन पनि अनार्य हो। त्यो असभ्य हुनु नै त्यो के अरे अनार्य भनिकन भनिएको छ। भएको हुनाले अब यहाँ अब यो यतातिर जाउँ, अब अर्को कुरोतिर कतातिर जाउँ भने महामाजीले अघि भन्नुभयो कि उसको धनुषामा गएँ, त्यहाँ बोलाएका थिएँ, म त अलिक मजाक गर्ने बानी। भाषण भइसकेपछि मैले जनसङ्ख्यामा के पाएको छु भने 51% बेसी छन् महिला, महिला बेसी छ जनसङ्ख्या। म त मजाक गरिदिएको होइन बहिनी हो, यस्तो किसिमको बेसी छ। कुनै रहरिया मान्छेले त दोडा तिनवटा पनि बिहा गर्नु हुँदैन होला र अनि त ओहो गर्दै गर्दै अलिकति त तपाईँहरूले पढ्नुभयो होला। त्यहाँदेखि त उसले सोध्नु थाल्यो पत्रकारहरूले मराहरूले, हुन त यस्तो गरेर भने मैले त मजा गरिदियो भने गर्दै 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 लगेर महिला के अरे यो एमालेको महिला सङ्घको सभापतिले त के भन्यो भने बलबहादुरलाई कडा गरेर नउठाइ छोड्दिन जस्तो उहाँले पनि त्यो किसिमको मजाकहरू गर्नुभयो। किनभने यो प्राकृतिक चिजहरू हुन्छन्, महिला र पुरुष नभए संसार हुँदैन, महिला र पुरुष नै हुन्। त्यसो हुने शक्तिहरू छ। त्यसो हुनाले त्यो एउटा मजाक पनि एउटा स्वाभाविकै कुरो पनि हो। र अब यहाँ के छ भने यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिएको छ नि, त्यो जन्मना जानाति शूद्र संस्कारादि उच्यते वेदव्यास पठ्यो विप्र ब्राह्मण जाति ब्राह्मण हो भनिकन जन्म जन्मै शूद्र, त्यहाँदेखि संस्कारले धिज हुन्छ। धिज माने क्षेत्रीबाट धिजो भन्छ है। तपाईँले वाटमा धिज धिजो भने किनभने दुईपटक जन्म लिएको हुन्छ। किराँती त जन्मेपछि यत्तिकै हो, यसले दुईपटक जन्म लिँदैन अरू मतलब। धिजो भनेको के हो भने जब तपाईँ शूद्र नै हुनुहुन्छ, जब तपाईँको व्रतबन्ध हुँदैन, व्रतबन्ध भएपछि क्षेत्री क्षेत्रीको बाहुन बाहुनको त्यसलाई धिज भन्छ, दुईपटक जन्म लिने। जस्तै पन्छी पनि धिज हो, पन्छीले पहिला अन्डा दिन्छ, त्यहाँदेखि बच्चा पछि निस्किन्छ, त्यसलाई धिजो भन्छ। अब जसले ब्रह्मकर्म गर्दछ, जसले ब्रह्मकर्म जान्दछ त्यो ब्राह्मण हो भनिकन भनेको छ। संस्काराधिज उच्यते। छोरा छन्, छोरी छन्, नाता छन्, अलिकति नाति नातिनाहरू छन्। अब तपाईँको पनि छ, सबैको छ, त्यो संसारिक हो। तर भोलि मर्दामा ती को हुन् के हुन् जानिँदैन। र हिजोको मेरो छ। अब त्यो त जस्तै महात्माहरू जान्दछन्। म नेपालमा दुईवटा जोगी मानेको छु, उहाँसँग अहिले पहिले मात्रै भेट हुँदैछु। उहाँको बिस्तारै म उहाँको धेरै थोरै सुनेको छु, उहाँ बालकालदेखि हुनुहुन्छ प्रपन्नाचार्य र नरहरिनाथ। त्यो एउटा किराँती एउटा क्षेत्री हो नि त। उनीहरू साँच्चै जोगी। नरहरिनाथ हुँदामा मलाई बोलाउनुहुन्थ्यो समय समयमा, म जान्दैन त्यहाँ, तर यस्तै दुई चारवटा शिव भनेपछि उहाँ पनि प्रभावित हुनुभएको थियो। म प्रपन्नाचार्यसँग पहिले यहाँ भेट भएको थियो, त्यसको नाउँ सुनेको थिएँ। उहाँसँग भेट हुन्छ, उहाँ म जान्थेँ, कहिलेकाहीँ जान्थेँ। एक त कोदालो गर्न सक्नेले अरू धेरै गर्लान्। त्यसो देश हाम्रो हो, जो पनि जन्मिन्छ यहाँ, कोही काला गोरा चुच्या चुच्या नेप्टे छौँ, यो मेरो जस्तो नाक मेरो जस्तो आँखा भएको मान्छे पनि छौँ नि। अब तपाईँहरू त ठुलो आँखा भएका चुचे के अरे नाक भएका पनि छौँ नि त। तर हामी नेपाली हौँ, हामी मानव हौँ। यो त किन क्लाइमेट पनि हरेक चिजले गरेको छ। र अब यहाँ आदिवासी र के अरे जनजाति भन्ने पनि छ। तर त्यो म के भन्छु भने आदिवासी भनेको पनि त्यही नेपाली हो। हिजो आउने, हिजो भारतबाट आएछ र नेपालको नागरिक त्यो पनि नेपाली हो। र यो अरू हुन्। अब यहाँ भन्ने हो भने आदिवासी भनेको पूर्वमा राई र लिम्बू नै हुन्, कोही कताबाट आएका भनेका छन् किराँतीहरू। तर योग वशिष्ठले भनेका छन् यो हिमालको के अरे उसमा।
काललाई पनि भगवान भनेको छ। ओम कालाय तस्मै नमः। काल भनेको हाम्रो घडीको काल जस्तै यसरी चाहिँ घेरामा घुम्दैन, वृत्तमा घुम्दैन। यो कुरालाई याद राख्नु। काल कहिले पनि वृत्तमा घुम्दैन, हाम्रो घडी जस्तै। हाम्रो घडीको काल त वृत्तमा घुम्छ, पृथ्वी पनि वृत्तमा घुम्छ, तर ब्रह्माण्डमा कालको गति समरेखामा जान्छ, सरल रेखामा। त्यो जसरी गयो एकपल्ट गएपछि त्यहाँबाट फर्कँदैन काल, याद राख्नुहोस्। त्यसैले हामीले जन्म जयन्ती त मनाउँछौँ, आज मेरो जन्मदिन भन्छौँ नि। त्यो आज मेरो जन्मदिन भन्दा त्यो वृत्तलाई हेरेर भनेको हो, तर हामी त्यो वृत्तबाट धेरै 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 अगाडि आइसकेका हुन्छौँ। किन भन्नाले हामी सानो छँदा चाहिँ पनि जन्मदिन मनायौँ र अहिले बुढेसकालमा पनि जन्मदिन मनाउँछौँ। तर पहिलाको जन्मदिन र अहिलेको जन्मदिनको तिथि एउटै भएर पनि मान्छे एउटै हुँदैन। पहिला चाहिँ सानो थियो, अहिले बढ्छ। अतः काल तपाईँको जीवनसँग काल पनि जोडिने भएको कारणले गर्दा यो कालमा तपाईँले नयाँ कुरा पनि थप्नुहुन्छ, नयाँ कुरा पनि यससँग जोडिन्छ। त्यसकारण पूर्व निर्धारित कुरालाई 50% मात्रै मान्नुहोस्। 50% पूर्व निर्धारित, 50% कालसँग जोडिएर आउँछ। यो कालमा तपाईँ के गर्नुहुन्छ त्यो अनुसार तपाईँको भविष्य निर्धारित हुन्छ। यसकारण सबै कुरा पूर्व निश्चित चाहिँ हुनुपर्छ भन्ने छैन। अब यही प्रसङ्गमा अर्को एउटा कुराले पनि तपाईँ प्रष्ट हुनुपर्छ। त्यो कुरो के हो त भने अघि पनि प्रवचनमा गएको थियो कि हामीले 4-5 वटी श्रीमती या श्रीमानसँग बिहे गरेका होलाौँ आजभन्दा 500 वर्ष अगाडि या 1000 वर्ष अगाडि या भनौँ 2000 वर्ष अगाडि। तर अहिलेको कालमा त्यो दोहोरिँदैन। किन दोहोरिँदैन त भन्नाले कानुन फेरियो। तपाईँको कर्मअनुसार जोडिन्छ, तपाईँले कल्पनामा जोड्न सक्नुहुन्छ, तर संसारमा तपाईँ मात्रै प्राणी होइन, अरू पनि छन्। त्यसकारण सबै प्राणीले मिलेर कानुन बनाएको हुन्छ र त्यो कानुन अनुसार अब तपाईँले तपाईँको कर्म अनुसार उनीहरूसँग जोडिनु हो, भाग्य अनुसार जोडिनु हो, तैपनि तपाईँ जोडिनुहुन्न, किन भन्नाले काल बदलिसकेको छ। याद राख्नुहोस् यसलाई। अतः भोलि गएर यस्तो चलन कानुन यस्तो बन्यो कि बिहे गरे कि काटिदिन्छु, बिहे गर्न पाइँदैन, त्यस्तो कानुन पनि बन्न सक्छ। के थाहा संसारमा कस्ता कस्ता शासकहरू आउँछन्, त्यो त भन्न सकिँदैन। बिहे गर्नेको टाउको काटिदिने भनेर कानुन बन्यो भने त्यो बेला चाहिँ अब फेरि त्यो लोग्ने र स्वास्नी हराउँछ। यद्यपि एट्र्याक्सन हुन्छ, गर्ने के, किनभने गर्दन चिलाएपछि मात्रै अगाडि जानुपर्ने हुन्छ। जस्तै अब पश्चिम मुलुकको कुरा गर्ने हो भने पश्चिममा मान्छेहरूले छोराछोरी जन्माउनु छोडिसके। थाहा छ कि छैन तपाईँहरूलाई कि पश्चिममा मान्छेहरूले सिधिमिधि छोराछोरी जन्माउँदैन। उनीहरू के भन्छन् भन्नाले मैले के पाप गरेको छु र जन्माउनलाई भन्छन्। त्यसैले कतिपय देशले पुरस्कार राखेर बच्चा जन्माउनेलाई। अब यो चलन धेरै बढ्दै गयो भने त ठ्याक्कै चाहिँ जन्माउँदैन। यद्यपि जन्म जन्मसम्म चाहिँ जन्माएकै हो, तर अहिले आएर त्यो कालको कारणले गर्दा त्यो ट्रेन्ड चेन्ज हुन्छ। त्यसकारण मित्र, सबै कुरा पूर्व निर्धारित हुँदैन। 50% पूर्व निर्धारित हुन्छ, 50% अहिलेको काल अनुसार स्वतन्त्रता पाइन्छ, कहाँ कुन दिशामा जाने त्यो तपाईँको स्वतन्त्रता। डाक्टर योगी विकासानन्दज्यू, सादर नमन, विकास सिलवाल, नुवाकोट। आज हजुरले पूर्वजन्मको प्रभाव यस जन्ममा पनि पर्छ भन्नुभयो। यदि यसो हुने हो भने ती पूर्वजन्महरूको गलत प्रभाव यस जन्मबाट मुक्त भई नयाँ जीवन कसरी जिउन सकेला? अघिकै डाक्टर ब्रायन वेस्टकै कुरा चाहिँ लिनुहोस्। त्यसको लागि तपाईँले पनि गर्ने त्यही हो कि जसरी डाक्टर ब्रायन वेस्टले एकजना मान्छेको समस्या जब उनले त्यो जन्म जन्मान्तरणसँग जोडिएको चाहिँ देखिए, त्यही देखिएको कारणले गर्दा यो समस्याबाट बाहिर आउनको लागि त्यो समस्या कहाँबाट सुरु भएको थाहा पाउनुपर्छ भन्ने कुरा बुझे। त्यस्तै हामीले त्यो प्रक्रिया अपनाउन सक्छौँ। तपाईँ मेडिटेसनमा, जैन धर्ममा एउटा मेडिटेसन हुन्छ, जाति स्मरण ध्यान भनिन्छ। यो शब्दलाई याद राख्नुहोस्, जाति स्मरण ध्यान। त्यो ध्यानमा पनि गर्ने त्यही हो। मेडिटेसनको डेप्थमा गएर तपाईँले पूर्वजन्मका कुराहरू सम्झिँदै जाने। भगवान बुद्धले पनि गरेको त्यही हो। 500 जन्मको व्याख्या गर्नुभएको छ भगवान बुद्धले, त्यो जातक मालामा छ। जातक माला तपाईँलाई यदि त्यसबारे धेरै जानकारी पाउन चाहनुहुन्छ भने जातक माला पढ्नुहोस् तपाईँले। त्यो बुद्धको 500 जन्मका कहानी जातक मालामा कथाको रूपमा गाँसिएर आएको छ। जातक भनेकै जन्म। अतः तपाईँसँग जोडिएका जन्मलाई पनि यदि तपाईँले पूर्वजन्ममै गएर चाहिँ खोतल्न चाहनुहुन्छ भने त्यस्तै तपाईँले पनि आफूलाई सेल्फ हिप्नोटाइज गर्दै जान सक्नुहुन्छ। एउटा उपाय थियो। अर्को उपाय, तपाईँले अहिले जुन कर्म गरिरहनु भएको छ आजसम्म, त्यो कर्मलाई ठ्याक्कै छोड्नु। ठ्याक्कै, जस्तै तपाईँ चाहिँ मासु खानुहुन्छ भने मासु ठ्याक्कै छोड्नु, कर्म फेरि कर्म बदलिन साथ चाहिँ अनि फेरि परिणाम बदलिन्छ। तपाईँ अहिले जे गरिरहनु भएको छ त्यो गर्ने कर्मलाई फेर्न साथ नै परिणाम फेरि आउँछ। त्यसैले पूर्वजन्मका संस्कारसँग जोडेर आज हामी जे हौँ त्यसबाट मुक्ति पाउनु छ भने आज जे गरेका छौँ सबैलाई फालिदिनुहोस्, कर्मलाई फालिदिनुहोस्। दुई तरिका छ त्यो कर्म फाल्ने। यदि तपाईँले जनै लाउनु भएको छ भने चुडालिदिनुहोस् फेरि, होइन जनेऊ लाउनै नपाउने परिवारमा जन्मेको छ भने लाउनु सक्छ। तपाईँलाई यदि चाहिँ जनेऊ लाउनु हुँदैन है भनेर भनेको छ भने आजबाट लाउनु, नलाएको भए, किन कर्म फेरि क्रान्ति भयो। क्रान्ति भनेको त्यही हो। लाइरहेको परिवारमा जन्मेको छ फालिदिनुहोस्, क्रान्ति भयो। त्यही हो, जुन गर्दैछौँ त्यसलाई छोड्दै जानुहोस्। जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप में हो जाएगा। तपाईँ जे गर्दै हुनुहुन्छ आजसम्म ठ्याक्कै उल्टा गरिदिनुहोस् त, उल्टै उल्टो, तर नेगेटिभ होइन, फेरि पोजिटिभ कुरा।
नेगेटिभ नगर्नुहोस् फेरि, जहिले पनि म अरूको मार खान्छु आजबाट अरूलाई मार्छु भनेर चाहिँ जाँदा भएन, उल्टो गर्छु भनेर, यो नेगेटिभ कुरा भयो। पोजिटिभ कुरा हो। त्यसैले तपाईँले कर्मलाई बदल्नु भएको छैन। अहिले पनि त्यही घरमा जानुहुन्छ, त्यही भात खानुहुन्छ, त्यही टोयलेटमा हग्नुहुन्छ, सबै कुरा त्यही गरिन्छ, परिणाम नयाँ खोजिन्छ। कहाँबाट आउने? त्यसकारण नयाँ परिणाम खोजिन्छ भने सबै कुरा फेर्नुहोस् न, लुगादेखि सबै कुरा फेर्नुहोस्, देश फेर्नुहोस्, लुगा फेर्नुहोस्, नाम फेर्नुहोस्, काम फेर्नुहोस्, सबै कुरा फेर्नुहोस्, परिणाम सबै नहुन्छ। त्यसकारण फेर्नुपर्छ। दुईवटा उपाय, या त अवचेतन मनमा जानुहोस् या त चेतन मनमै कर्म फेर्नुहोस्। के छ ताकत त्यही गर्नुहोस्।